यति बेला हामीसित राजनैतिक समसामयिक विषयमा भलाकुसारी गर्न मंगोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सर्वोच्च सभाका सदस्य दिलीप धिमालज्यूलाई अतिथिको रूपमा निम्ताएका छौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। हजुर दिलीप सर, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, जय मङ्गोल।
हजुर आरामै हुनुहुन्छ?
हजुर अहिले आरामै नै भन्नुपर्ला।
कसरी दिनहरू बिताइरहनु भएको छ?
अब अहिले त अब दिनहरू भन्दा पनि अब त्यही भेटघाट कार्यक्रमहरूमा सहभागी भएर अब साथीभाइसँग के अरे गफहरू, सङ्गठनको विषयमा गफ गरेर अनि घरायसी कामहरूमा नै बितिरहेको छ। किनभने अब अहिले यो बर्खाको झरीमा चाहिँ अब कुनै कार्यक्रमहरू त भएको छैन। त्यही भएपछि अब आपसमा भेटघाट गर्ने, अब त्यही सङ्गठनको विषयमा, राजनीति विषयमा चाहिँ छलफल गर्ने, त्यस्तै कुराहरू चलिरहेछ।
हजुर, तपाईँहरूको यो सङ्गठनको गतिविधि चाहिँ देशव्यापी रूपमा कसरी अगाडि बढाइरहनु भएको छ, थोरै बताइदिनुहोस्।
हजुर अब मैले तपाईँले भने अहिले त अब यो बर्खा झरीमा अब त्यस्तो ठुल्ठुलो कार्यक्रमहरू त हामीले गरिरहेका छैनौँ, तर पनि सानो सानो के अरे गाउँ स्तरको कार्यक्रमहरू, वडा स्तरको कार्यक्रमहरू त साथीहरूले गरिरहनु भएको छ। विभिन्न जिल्लाहरूमा चाहिँ जिल्ला मातहतमा रहेका वडा सभाहरू, गाउँ सभाहरू, गाउँपालिकाहरूको चाहिँ अब अधिवेशनहरू, कार्यक्रमहरू चाहिँ अब साथीहरूले गरिरहनु भएको छ। यसरी नै भइरहेछ। अहिले कार्यक्रमहरू चाहिँ हाम्रो यस्तै यही तरिकाले साथीहरूले गरिरहनु भएको छ।
हजुर, तपाईँहरूले यसरी कार्यक्रमहरू गरिरहनु भएको छ, त्यसको बावजुद पनि होइन यति बेला मंगोल नेसनल अर्गनाइजेसनको नीति र एजेन्डा भनेको चाहिँ बाहुन छेत्रीलाई गाली गर्ने जस्तो मात्र देखिन्छ भन्छ नि व्यक्तिहरू।
होइन, त्यो तपाईँको यो आरोप भनेको पहिलादेखि लागेको, मंगोल नेसनल अर्गनाइजेसनमा लागेको कुरा हो। जति बेला हाम्रो डाक्टर गोपाल गुरुङ ज्यू जीवितै हुनुहुन्थ्यो, उहाँले यो सङ्गठन स्थापना गरेदेखि यो कुराहरू त अब विपक्षीले लगाइरहे त, तर वास्तवमा हामी मंगोल नेसनल अर्गनाइजेसनले बाहुन छेत्रीलाई गाली गर्यो, बाहुन छेत्री विरोधी यो सङ्गठन हो भनेर चाहिँ जुन मान्छेहरूकोमा चाहिँ एक किसिमको नकारात्मक भावना चाहिँ अब छर्ने काम राज्यले गरिरहेको छ, त्यो बिल्कुल गलत हो। किनभने मंगोल नेसनल अर्गनाइजेसनले हिजो हामी सुरुदेखि नै भनिरहेको थियौँ, नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयताको कुराहरू हामीले सुरुदेखि गरिरहेको थियौँ, मानव अधिकारको कुराहरू गरिरहेका थियौँ, यहाँको मूलवासी मङ्गोलको अस्तित्वको कुराहरू हामीले सुरुदेखि गरिरहेका थियौँ। त्यो कुरा गरिरहँदाखेरि त्यो कुराहरूलाई चाहिँ रोक्नलाई चाहिँ अब यहाँको राज्य पक्ष चाहिँ लागि परिरहेको थियो र त्यो कुरा उठाइरहँदाखेरि चाहिँ राज्यले चाहिँ अब यस्तो मंगोल नेसनल अर्गनाइजेसन एमएनओले चाहिँ यो बाहुन विरोधी कामहरू गर्यो, बाहुनलाई खेद्ने काम गर्यो, बाहुनलाई चाहिँ नराम्रो देखाउने काम गर्यो भनेर चाहिँ उनले एक किसिमको एमएनओलाई चाहिँ एउटा आरोप हिजो पनि लागेको थियो, अहिले पनि लागिरहेको छ। त्यो अहिले पनि उनीहरूको तपाईँको त्यो आरोप लागिरहेको, तर पनि हिजोको तुलनामा अहिले हाम्रो मान्छेहरूले यहाँको मूलवासी मङ्गोल जनसमुदायहरूले यो कुरा चाहिँ बुझिसकेपछि यो आरोप त मिथ्या रहेछ, यो आरोप चाहिँ अब एमएनओलाई चाहिँ एउटा लगाएको आरोप मात्रै रहेछ, यो त होइन रहेछ भन्ने कुरा चाहिँ अब उहाँहरूले बुझिसकेपछि बिस्तारै यो आरोपहरू चाहिँ अब बिस्तारै घट्दै गइरहेको छ।
हजुर, सत्तामा पुग्नलाई त तपाईँहरूले पनि देश विकासको आधारहरू देखाउनु पर्ला नि।
होइन त तपाईँको अब मंगोल नेसनल अर्गनाइजेसन चाहिँ अब सत्ता पुग्ने मात्रै उद्देश्य होइन। मंगोल नेसनल अर्गनाइजेसनको उद्देश्य भनेको यहाँको तमाम मूलवासी मङ्गोलहरूको हक र अधिकार र अस्तित्वको निम्ति चाहिँ एउटा अस्तित्वको लागि चाहिँ लड्ने एउटा सङ्गठन हो। भोलि त हामी एउटा राजनीतिक पार्टी भएको कारणले चाहिँ भोलि अब हामी जनताबाट चुनेर जनताको जनमत लिएर सत्ता पुग्ने ठाउँ आफ्नो ठाउँमा छ, त्यो भोलि अवश्य पनि हामी पुग्छौँ। तर पनि यहाँको तमाम मूलवासी मङ्गोल जनसमुदायहरूलाई चाहिँ आफ्नै मुलुकमा चाहिँ आज राज्यले कसरी अवहेलना गरिरहेको छ, राज्यले चाहिँ कसरी चाहिँ यहाँको मूलवासी जनसमुदायलाई चाहिँ अब त्यो ब्याकवर्ड गर्ने कामहरू गरिरहेको छ, त्यसलाई चाहिँ उजागर गरेर चाहिँ यहाँको मङ्गोल जनसमुदायलाई चाहिँ त्यो बारेमा चाहिँ बृहत रूपमा चाहिँ उहाँहरूले चाहिँ बुझाएर चाहिँ हामीलाई चाहिँ हाम्रो आफ्नै मुलुकमा चाहिँ अब आज राज्यले चाहिँ यहाँका शासकहरूले चाहिँ हामीले कसरी तपाईँको उनीहरूले चाहिँ दबाइरहेको छ भन्ने विषयमा चाहिँ हामीले चाहिँ जनतालाई चाहिँ अब अवेरनेस गर्ने कामहरू गरिरहेका छौँ। अब हाम्रो तपाईँले जुन एजेन्डाको कुरा गर्नुभयो, हाम्रो मैले अघि भने सुरुमा हाम्रो मूल एजेन्डा भनेको नेपालमा लोकतान्त्रिक व्यवस्था स्थापना गर्नु। जुन हिजो लोकतान्त्रिक व्यवस्थालाई चाहिँ तपाईँको यहाँको राज्यले त्यो लोकतान्त्रिक व्यवस्था चाहिँ नहोस् भनेर चाहिँ उनीहरूले चाहिँ एकात्मक जुन राजनीतिक प्रणाली थियो त्यसलाई नै अब निरन्तर दिनुपर्छ भनेर चाहिँ उनीहरूले चाहिँ लागि परिरहेको थियो। तर यहाँका मूलवासी जनसमुदायहरू चाहिँ एकदम त्योप्रति चाहिँ अब उनीहरूले आक्रामक रूपमा चाहिँ यहाँको मूलवासी जनसमुदायहरू अगाडि बढेपछि मंगोल नेसनल अर्गनाइजेसन चाहिँ तपाईँको त्यो एकात्मक शासन विरुद्ध चाहिँ हामी निरन्तर रूपमा लडिसकेपछि राज्य चाहिँ अब उनीहरूले चाहिँ अब त्यो व्यवस्थालाई खारिज गर्न बाध्य भयो। त्यो अन्ततः त्यो व्यवस्था खारिज भएको छ। अहिले नेपालमा एउटा लोकतान्त्रिक व्यवस्था आएको छ, नेपालमा एउटा लोकतान्त्रिक संविधान बनेको छ। त्यो लोकतान्त्रिक संविधान त 72 सालमा त बनेको छ, तर पनि त्यो लोकतान्त्रिक संविधानभित्र केही धारा उपधारा।
अहिले पनि यहाँको मूलवासी मङ्गोललाई छेक्ने र रोक्ने कामहरू गर्न खोजिरहेको छ। तथापि हामी अब भोलि जनताको जनमत लिएर चाहिँ पार्लियामेन्टमा पुगिसकेपछि त्यो जुन यहाँको मूलवासी जनसमुदायलाई चाहिँ रोक्ने र छेक्ने अब संविधानको धारा उपधारा चाहिँ हामी त्यो भोलि पार्लियामेन्टमा गएर त्यसलाई चाहिँ अब चेन्ज गर्न हामी अग्रसर भएर हामी लागि परिरहेका छौँ।
सर, तपाईँहरूको यो जुन मंगोल नेसनल अर्गनाइजेसन एउटा सङ्गठन छ, यस तपाईँहरूको सङ्गठनको नाम त नेपाली भाषामा पनि राख्न सक्नुहुन्छ, तर किन अङ्ग्रेजीमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसन भनेर राख्नुभएको छ त?
हजुर, यो चाहिँ अब तपाईँको मंगोल नेसनल अर्गनाइजेसन भनेर हामीले अङ्ग्रेजीमा यसो सुन्छौँ, वास्तवमा यो चाहिँ के भने यो चाहिँ अब रेसको कुरा आउँछ होइन। तपाईँको अब संसारमा हामीले तपाईँ हामीले सबैलाई थाहा छ, संसारमा तिनवटा रेस छ, एउटा मङ्गोल, आर्य, निग्रो भन्छ। त्यो रेस यहाँको नेपालमा रहेका जुन मङ्गोल रेसका मान्छेहरूलाई चाहिँ यहाँका शासकहरू जो आर्य शासकहरू छ उनीहरूले चाहिँ यहाँका आर्यहरूले चाहिँ हामी मङ्गोलहरूलाई कसरी दबाइराखेको छ भन्ने कुरा चाहिँ संसारले थाहा पाउनु पर्यो होइन, संसारले बुझ्नु पर्यो, ताकि संसारभरि रहेका मङ्गोल रेसका मान्छेहरूले चाहिँ नेपालका मङ्गोलहरूलाई त्यहाँका शासक आर्यहरूले चाहिँ कसरी चाहिँ दमन गरिरहेको छ, उनीहरूको हक र अधिकार कसरी खोसेको छ भन्ने कुरा चाहिँ उनीहरूले यो कुरा जानुन्, यो कुरा उनीहरूले थाहा पाउन् भन्ने हिसाबले चाहिँ हामीले मंगोल नेसनल अर्गनाइजेसन एउटा नाम राखेको हौँ। यसमा चाहिँ अब तपाईँको मैले अघि कुदै कुरा गरेँ, संसारका मङ्गोलहरू भोलि गएर चाहिँ अब यहाँ संसारमा यस्तो किसिमको एउटा यस्तो किसिमको राजनीतिक माहौल बनिरहेको छ, जुन माहौलमा चाहिँ अब मङ्गोलहरू चाहिँ अब मङ्गोल राष्ट्रहरू चाहिँ एक हुनुपर्छ। किनभने संसारमा सबभन्दा बढी पपुलेसन नै मङ्गोल वर्णको मान्छेहरूको छ। त्यस कारण यो उनीहरू भोलि एक भएर चाहिँ संसारका मङ्गोल जनसमुदायहरूको चाहिँ उन्नति प्रगतिको लागि चाहिँ हामी एक भएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने यो चाहिँ लङ लास्टिङ एउटा दीर्घकालीन योजना पनि हो। त्यसकारण चाहिँ यो चाहिँ मंगोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट हाम्रो डाक्टर गोपाल गुरुज्यूले चाहिँ यो चाहिँ त्यही उद्देश्य दूरदर्शी कुरा देखेर चाहिँ यो मंगोल नेसनल अर्गनाइजेसन चाहिँ नाम उहाँले यो राख्नु भएको हो।
हजुर सर, मंगोल नेसनल अर्गनाइजेसनको नाराहरू अब धेरै नाराहरू तपाईँहरू जुन कार्यक्रम गर्दा लाउनुहुन्छ, तर त्यो नारा त्यो विवादितको रूपमा अहिले आइरहेको छ। जुन चाहिँ पहिलो नम्बरमा के छ भन्दाखेरि त्यो अराष्ट्रिय झन्डा बदली गर भन्नुहुन्छ, र दुईवटा कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँले चाहिँ अङ्ग्रेजी र हिन्दी भाषालाई पनि सम्पर्क भाषामा मान्यता दिए भन्नेको छ। यो कुरालाई पनि स्पष्ट बनाइदिनुहोस् न।
हजुर, यो तपाईँले भन्नुभयो त्यो नाराहरूको कुराहरू त्यो विवादित नारा त होइन, त्यो एकदम सत्य नारा हामी लगाइरहेको छ, तर राज्यले त्यसलाई विवादित नारा भन्छ। किनभने अहिले हामीले यो त तपाईँको हिजोदेखि नै डाक्टर गोपाल महामन्त्री डाक्टर गोपाल गुरुज्यूले नै यो स्थापना गर्दैदेखि नै यो नाराहरू उहाँले के अरे प्रतिपादन गर्नुभएको, जुन अराष्ट्रिय झन्डा बदली गर भन्छौँ। वास्तवमा यो अहिलेको यो राज्यले जुन अहिले राष्ट्रिय झन्डा भनेर उनीहरूले चाहिँ एउटा राष्ट्रको प्रतीकको रूपमा चाहिँ मानिरहेको छ, वास्तवमा त्यो भन्ने हो भने त्यो राष्ट्रको प्रतीक होइन, कुनै पनि यहाँका मूलवासी समुदायहरूलाई त्यसले प्रतिनिधित्व गर्दैन। त्यो चाहिँ अब एउटा आयातित झन्डा जो चाहिँ हिजो भारतको एउटा राजा रजौटाहरूले चाहिँ त्यो झन्डालाई प्रयोग गरेको थिए, त्यो झन्डालाई ल्याएर चाहिँ नेपालको एउटा राष्ट्रिय झन्डाको रूपमा चाहिँ यहाँ चाहिँ जबरजस्ती हिजो लाद्ने काम गरेको थियो। र अहिले नेपालमा लोकतान्त्रिक व्यवस्था आइसक्दा पनि त्यही राष्ट्रिय भनिएका अराष्ट्रिय झन्डालाई चाहिँ नेपालमा चाहिँ एउटा प्रतिनिधि गरेर चाहिँ राखिरहेको छ। हामीले त्यसको विकल्पमा पनि हामीले मंगोल नेसनल अर्गनाइजेसनले जुन अबको राष्ट्रिय झन्डा यस्तो हुनुपर्छ भनेर चाहिँ हिजो संविधान बन्नुभन्दा अगाडि पनि हामीले संविधान सभालाई चाहिँ तपाईँको के अरे 18 बुँदा हाम्रो सुझावहरू दिँदाखेरि त्यो कुरा पनि हामीले उल्लेख गरेको थियौँ। अबको राष्ट्रिय झन्डा यस्तो हुनुपर्छ होइन, तपाईँको बिचमा चाहिँ एउटा ठुलो तारा रहेर त्यसको वरिपरि चाहिँ सानो सानो तारा तपाईँको पहेँलो आकारको चाहिँ रङमा बनाउनुपर्छ भनेर चाहिँ हामीले संविधान सभालाई पनि हामीले त्यो सुझाव दिएको हौँ। तर त्यो हाम्रो सुझावलाई चाहिँ उनीहरूले चाहिँ एउटा के अरे डस्टबिनमा फ्याल्ने काम गर्यो र त्यो डस्टबिनमा फ्याल्ने काम गरिसकेपछि तपाईँको भोलिको दिनमा चाहिँ यही कुरालाई उनीहरूलाई अप्ठ्यारोमा स्थिति आउँछ। किनभने यो त अब हिजो पो जबरजस्ती उनीहरूले लादेको थियो, अब अहिले यहाँका मूलवासी जनसमुदायले त्यो कुरा बुझिसकेपछि मूलवासी जनसमुदायहरूमा त्यो विषयमा चाहिँ एउटा सत्य कुरा उहाँले थाहा पाइसकेपछि त भोलि त यो राष्ट्रिय झन्डा भनिएका अराष्ट्रिय झन्डा त अवश्य पनि बदलिन्छ। किनभने त्यो त अब यहाँको तमाम मूलवासी जनसमुदायहरूको प्रति नगरिसकेपछि त तपाईँको त्यो बदल्ने कुरा आउँछ। र अर्को कुरा चाहिँ तपाईँले जुन गरिरहनु भएको थियो, जुन तपाईँले अर्को कुरा चाहिँ नेपालमा जुन तपाईँले जुन अर्को नारा भन्नुभयो नि,
हजुर, त्यो अङ्ग्रेजी र खस के नेपाल उयो भाषालाई हिन्दी भाषालाई मान्यता दिने कुरा आएको छ।
त्यो भाषिक कुराहरू जुन तपाईँले गर्नुभयो नि, वास्तवमा अब अहिले हामीले जुन तपाईँ र हामी संवाद गरिरहेका छौँ, यो संवाद पनि तपाईँ कुनै पनि तपाईँ हामी यहाँका तमाम 80% जो मूलवासी मङ्गोलहरूको कुनै कुनै समुदायको यो भाषा होइन, यो त तपाईँको खस आर्यहरूको यो उनीहरूले चाहिँ जबरजस्ती यो खस आर्य भाषालाई चाहिँ नेपालको राष्ट्रिय भाषा बनाएर चाहिँ हाम्रो भाषाहरूलाई चाहिँ लोप गराउने काम उनीहरूले गरेको छ, अहिले पनि भइरहेको छ। त्यसकारण चाहिँ अब यो तपाईँको अङ्ग्रेजी र हिन्दीलाई पनि हामीले मान्यता दिए किन भनिरहेको छौँ भने अङ्ग्रेजी भनेको तपाईँ संसारभरि नै बोलिने एउटा प्रचलित भाषा हो। किनभने यो अङ्ग्रेजी तपाईँ हामीले जान्यौँ भने त जुनसुकै देशमा गयो भने यो भाषा चल्छ। र हिन्दीलाई पनि हेऱ्यो भने तपाईँको समग्र रूपमा चाहिँ तपाईँको दक्षिण एसियाकै कुरा गर्ने हो भने दक्षिण एसिया र गल्फ कन्ट्रीहरूमा पनि तपाईँको धेरै गल्फ कन्ट्रीहरूमा चाहिँ हिन्दी भाषा चल्छ, किनभने हिन्दी भाषा बोल्ने मान्छेहरू बढी छ। त्यसकारण चाहिँ यो भाषा पनि हुनुपर्छ। एवं नेपालमा पनि तपाईँको धेरै अब अहिले पनि तराईमा धेरै समुदायहरूले चाहिँ अब हिन्दी भाषाहरू उहाँले बोल्नुहुन्छ। त्यसकारण चाहिँ खस सँगसँगै चाहिँ अङ्ग्रेजी र हिन्दीलाई पनि मान्यता दिनुपर्छ भनेर चाहिँ हामीले हिजो पनि भनेको थियौँ, अहिले पनि भन्छौँ। र भोलि हामी हाम्रो के हामी पार्लियामेन्टमा पुगिसकेपछि यो कुरा त हामी अवश्य उठाउँछौँ। त्यो त हाम्रो अहिलेको मात्रै माग होइन, अहिलेको मात्रै मुद्दा होइन, हिजो हाम्रो स्थापना कालदेखिकै यो मुद्दा हो। त्यसकारण यो मुद्दालाई चाहिँ हामी चाहिँ भोलि यो मुद्दा चाहिँ टुङ्गोमा नलागिन्जेलसम्म त हामी त्यो त निरन्तर रूपमा चाहिँ त्यसलाई उठाइरहन्छौँ।
त तपाईँले भन्नुभयो जुन दुईटा भाषालाई पनि समग्र भाषा मान्यता दिए भनिरहँदाखेरि यहाँ त मङ्गोल समुदायले बोल्ने विभिन्न भाषाहरू छ, त्यो भाषाहरूलाई त व्यवस्था गरे जस्तै भयो।
होइन, यस्तो हो, त्यो त कस्तो हो भने राज्यले तपाईँको त्यो अहिले विभिन्न 7वटा प्रान्त भएको छ, त्यो 7वटा प्रान्तमा चाहिँ कुन समुदायको मान्छेहरू बढी बसोबासो गरेको छ, कुन समुदायको मान्छेहरू बढी, कुन समुदायको मान्छेको जनसङ्ख्या बढी छ, त्यो समुदायको भाषालाई चाहिँ एउटा प्रान्तीय भाषा बनाउनुपर्छ भनेर त त्यो हामीले हिजो पनि कुरा गरिरहेको थियौँ नि त। अब त्यो भोलि त्यो कुरा पनि आउँछ, किनभने यो जुन अघि 3वटा भाषाको कुराहरू जुन अब खसको यो जुन खस भाषा भयो होइन, त्यो अङ्ग्रेजी र हिन्दीको कुराहरू भयो, त्यो बाहेक अन्य तपाईँको समुदायमा तपाईँले भन्नुभयो जस्तै नेपालमा धेरै मूलवासी समुदायहरूको आफ्नो भाषा छ नि त, त्यो भाषालाई पनि तपाईँको मान्यता दिनुपर्छ। जस्तै अब कुनै पनि एउटा लिम्बूको एउटा छोरा छ या राईको एउटा सानो नानी छ, उसले आफ्नो भाषाबाट ऊ विश्वविद्यालयमा युनिभर्सिटीमा पढ्छु भन्दा पनि त्यो पढ्न पाउने वातावरण बनाउनु पऱ्यो नि त, त्यो राज्यले बनाउनु पऱ्यो नि त। त्यो राज्यले अहिलेसम्म त्यो भाषालाई चाहिँ खतम बनाउनुको निम्ति त यही खस भाषालाई नै निरन्तर दिइरहेको छ, अन्य भाषालाई त एक जस्तो देखिँदैनौँ। किनभने अब हामी गर्छौँ भनेर चाहिँ एक किसिमको व्यापार बोलीले त भन्छ, तर व्यापारले त्यो गरिरहेको छैन। तर मङ्गोल नेसनल अर्गनाइजेसन हामी भोलि पार्लियामेन्टमा पुगिसकेपछि यहाँका हरेक समुदायको भाषा, लिपि, धर्म, संस्कार, संस्कृतिलाई चाहिँ जगेर्ना गर्नको निम्ति त हामी तत्पर छौँ। हिजो पनि हामी भनेको थियौँ, अहिले पनि भन्छौँ, त्यो भोलि पनि भन्छौँ। हामी त्यो त त्यसैको लागि त हामीले हाम्रो अभियान चलाइरहेका छौँ।
तर तपाईँहरूको एमएनओको घोषणापत्रमा मैले दुईवटा कुरा देखेको थिएँ। यो जुन भाषा, लिपि, संस्कार, संस्कृति बचाउने कुरोमा चाहिँ पूर्वमा चाहिँ श्रीगङ्गा विश्वविद्यालय खोलिनेछ र पश्चिममा चाहिँ लखन थापा विश्वविद्यालय खोलिनेछ भनेर लेखेको छ। तपाईँहरू एमएनओ पावरमा आएपछि यो कुराहरू पुरा गर्नुहुन्छ?
होइन, त्यो त हामी त हिजो हाम्रो घोषणापत्रमा लेखेको कुरा त हामी पुरा गरिहाल्छौँ नि, किनभने मैले अघि भनिनँ यो त हाम्रो मुद्दा त अहिलेको मुद्दा हो र यो त स्थापना कालदेखिको मुद्दा हो नि। त्यो पूर्वमा तपाईँको सिर्जङ्गा नाममा हामीले युनिभर्सिटी खोल्ने कुराहरू, पश्चिममा चाहिँ अब लखन थापाको नाममा युनिभर्सिटी खोल्ने कुराहरू त हामी त त्यो त हिजो हाम्रो घोषणापत्रमै लेखिएको कुरा त हामी त त्यो कुरा नगर्ने भन्ने कुरा होइन, त हामी त भोलि गइसकेपछि त्यो त कन्फर्म कुरा गर्छौँ।
हजुर सर, यति बेला तपाईँलाई पनि थाहा भएकै कुरा हो होइन, समसामयिक राजनीतिबारे नेपालको। यति बेला चाहिँ मुलुकमा नयाँ सत्ता समीकरण भइरहँदैछ होइन, जुन चाहिँ एमाले र नेपाली काङ्ग्रेसको छ। यसरी नेपालमा सत्ता समीकरण भइरहनु, फेरबदल भइरहनुमा के भन्न चाहनुहुन्छ, थोरै बताइदिनु।
होइन, यो त अब यस्तो हो, तपाईँको हामीले हिजो चुनावको बेला पनि यो कुरा भनेको थियौँ, उनीहरूले एक किसिमको गठबन्धन गरेर कसैले 5 दलीय गठबन्धन, कसैले 8 दलीय गठबन्धन भनेर चाहिँ उनीहरूले चुनाव लडे। त्यतिखेर पनि हामीले भनेको थियौँ, स्पष्ट भनेको थियौँ, किनभने यो गठबन्धन होइन, यो चाहिँ ठगबन्धन हो भनेर हामीले भनेको हो। किनभने यो ठगबन्धनै हो, किनभने जनतालाई झुक्क्याउनको निम्ति, जनतालाई चाहिँ ठग्नको निम्ति माथि कसरी पुग्ने हो होइन, सिँढी गरेर माथि चाहिँ कसरी पुग्ने हो भन्ने कुरा मात्रै हो। उनीहरूको तपाईँको नीति पनि बेग्लै हुन्छ, उनीहरूको तपाईँको दर्शन पनि बेग्लै हुन्छ, तर चुनावको बेलामा चाहिँ उनीहरू एक हुन्छ। किन भन्दाखेरि जसरी पनि उनीहरू पार्लियामेन्ट पुग्नुपर्ने छ नि त। त्यसकारण त्यो पार्लियामेन्ट पुगिसकेपछि यहाँको जनतालाई कसरी ठग्न सकिन्छ, यहाँको जनता, यहाँको मुलुकलाई चाहिँ कसरी चाहिँ खतम बनाउन सकिन्छ भन्ने कुरा पार्लियामेन्ट पुगेर गर्ने कुरा हो। त्यसकारण चाहिँ यो अहिले अब जो सत्ता परिवर्तन भयो भन्ने कुरा जुन आइरहेको छ त्यो कुनै नौलो र त्यो ठुलो कुरा पनि होइन, किन यो हिजोको दिनमा पनि हामीले देखिरहेको थियौँ, अहिले पनि हुन्छ र भोलिको दिनमा पनि हुँदैन भन्ने कुरा होइन। तर भोलिको दिनमा त्यो कुरा नहुन सक्छ। किन नहुन सक्छ भन्दाखेरि यहाँको तमाम मूलवासी जनसमुदायले यो कुरा बुझ्दै गइसकेपछि एमएनओको नीति र नियमलाई उहाँले चाहिँ आत्मसात गर्दै गइसकेपछि भोलि यो ठगबन्धनमा तपाईँको उहाँहरू फस्नुहुन्न। ठगबन्धनमा नफसिसकेपछि भोलि मत उनीहरूले पाउँदैन र भोलि मत उनीहरूले नपाइसकेपछि यस्तो कुराहरू आउँदैन। किनभने सधैँभरि तपाईँको जनतालाई चाहिँ झुक्काएर चाहिँ तपाईँको राखिरहन सकिँदैन। एक दिन एक दिन त्यो जनताले बुझिसकेपछि, उसको काला कर्तुतहरू बुझिसकेपछि उनीहरू आफै भण्डाफोर गरेर जान्छ, सकिन्छ। त्यो हामीले देखिसकेका छौँ। त्यो धेरै उदाहरणहरू पनि तपाईँको भइसकेको छ। किनभने हिजोको पहिलो तपाईँको राजनीतिक दल भएको उदाएको राजनीतिक दलहरू आज कतिसम्म गिरेको छ, कति कहाँसम्म पुगेको छ भन्ने कुरा तपाईँ हामीले देखिसकेका छौँ। त्यसकारण चाहिँ अब यो अहिलेको सत्तामा रहेको दलहरूबाट चाहिँ यहाँको मुलुकको भविष्य छैन। यो सत्तामा रहेको राजनीतिक पार्टीले यो देश बनाउनु सक्दैन र बनाउँदैनन् पनि, किनभने उनीहरूको हिजोदेखि अहिलेको सम्मको इतिहासले त्यो कुरा स्पष्ट भइसकेको छ। त्यसकारण चाहिँ तपाईँ हामीले चाहिँ अब के बुझ्नु पर्यो भने अहिले सत्ता परिवर्तन भयो, अहिले गठबन्धन परिवर्तन भयो, अरू के अरे पार्टीको मान्छे चाहिँ अब प्रधानमन्त्री हुँदैछ, अन्य पार्टीहरू चाहिँ अब यहाँ मन्त्री, अन्य पार्टीका व्यक्तिहरू मन्त्री हुँदैछ भनेर चाहिँ तपाईँ हामीले चाहिँ ठुलो आश गर्नु, यो परिवर्तन हुन्छ भनेर चाहिँ आश गर्नु त्यो बेकार कुरा हो। त्यो कहिले पनि तपाईँको त्यो हामीले आश गर्नु पनि हुँदैन उनीहरू बिचमा।
हजुर, यो तपाईँहरूको एमएनओको छैठौँ राष्ट्रिय महाधिवेशनले आजको राष्ट्रिय आवश्यकता मूलवासी मंगोल सरकार बनाउने प्रतिबद्धता भन्ने निर्णय गर्नुभएको थियो होइन, तयारी कसरी गर्दै हुनुहुन्छ?
हजुर, तपाईँ सही कुरा गर्नुभयो। हामीले जुन मोरङको लेटाङमा सम्पन्न भएको हाम्रो छैटौँ राष्ट्रिय महाधिवेशनले एक किसिमको अब चाहिँ हामी मूलवासी मङ्गोलहरूको चाहिँ एउटा राज्य सत्ता पुगेर चाहिँ सरकार बनाउने जुन एउटा हामीले त्यहाँ चाहिँ एउटा घोषणा गरेको थियौँ, हामीले एउटा निर्णय नै पारित गरेका छौँ। त्यो मुताबिक हामीले चाहिँ हाम्रो कार्यहरू अगाडि बढिरहेका छौँ। भोलि हामी तपाईँको आउँदै गरेको 84 सालको त्यो जुन चुनाव छ, त्यो चुनावमा चाहिँ हामी जसरी पनि अब पार्लियामेन्ट पुग्ने, हाम्रो कुराहरू चाहिँ पार्लियामेन्ट राख्ने, हामी चाहिँ पार्लियामेन्ट पुग्नु मात्रै होइन, अब राज्य नै हामीले सञ्चालन गर्ने भनेर चाहिँ हामी अगाडि बढिरहेका छौँ। केन्द्रीय सभाले पनि एक किसिमको कामहरू हामीले गरिरहेका छौँ। त्यसमा अब प्रदेश सभाले उसले पाएको जिम्मेवारी उसले गरिरहेको छ। जिल्ला गाउँ सभा नगर सभाले गर्ने कामहरू गरिरहेको छ। जनतालाई चाहिँ एक किसिमको जनचेतना फैलाउने, जनतालाई चाहिँ मूलवासी मङ्गोलहरूको विषयमा चाहिँ मूलवासी मङ्गोलको माग र मुद्दा र मूलवासी मङ्गोलहरूको अभियानको विषयमा चाहिँ हामीले जनतालाई चाहिँ बुझाउने काम गरिरहेका छौँ। तपाईँले देखिरहनु भएको छ देशव्यापी रूपमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ दिन प्रतिदिन कार्यक्रमहरू गरिरहेको छ। दिन प्रतिदिन आफ्नो ठुल्ठुलो कार्यक्रमहरू हामीले गरिरहेका छौँ। यही माध्यमबाट चाहिँ हामी भोलि गएर चाहिँ राज्यसभा पुग्ने हो, हामीले हाम्रो सरकार बनाउने भन्ने चाहिँ हामीले एक किसिमको रणनीति गरेर अगाडि बढिरहेका छौँ।
हजुर सर, यो तपाईँहरूको राष्ट्रिय दल नभए तापनि अहिले देशको 13औं दलको रूपमा सडकमा हुनुहुन्छ, सत्तामा पुग्नलाई जनाधार कसरी तयार पार्नुहुन्छ?
हजुर, त अघि मैले भने, अब मैले अघि सुरुमै भने होइन तपाईँलाई, अब जनस्तरमा चाहिँ हाम्रो व्यापक रूपमा चाहिँ साथीहरू लागि परेर खटिरहनु भएको छ। तपाईँले भन्नुभयो राष्ट्रिय दल, अब राष्ट्रिय दल अहिले अब राज्यको जुन एउटा मापदण्ड मुताबिक मंगोल नेसनल अर्गनाइजेसन एमएनओ राष्ट्रिय दल नहोला, तर पनि जुन 79 सालको आम निर्वाचनमा जनताले जुन हामीलाई दिएको एउटा अभिमत छ, त्यो अभिमतलाई हेर्दै अब हेर्ने हो भने हामी सत्ता बाहिर छौँ, तर पनि हाम्रो जनताले दिएको अभिमत के छ भने हामी अहिले नेपालमा जति पनि राजनीतिक पार्टीहरूमध्ये निर्वाचन आयोगमा चाहिँ हामी 13औं स्थानमा छौँ। किनभने हामीलाई चाहिँ जनताले त्यो हैसियतमा पुर्याइदिएको छ। त्यसकारण चाहिँ हामी भले हामी पार्लियामेन्टभन्दा बाहिर छौँ, तर पनि हाम्रो हैसियत भनेको हामी 13औं स्थानमा छौँ। अहिले 12वटा राजनीतिक पार्टीहरू पार्लियामेन्टमा होला, त्यसपछिको 13औं स्थानमा त मंगोल नेसनल अर्गनाइजेसन। त्यसकारण चाहिँ अब हामी भोलिको दिनमा हाम्रो योभन्दा धेरै राम्रो नतिजा आउँछ। भोलि 84 सालको चुनाव तपाईँहरू हेर्नुहोस्, योभन्दा धेरै राम्रो नतिजा आएर चाहिँ हाम्रो साथीहरू चाहिँ पार्लियामेन्ट पुग्ने नै छ। किनभने अहिलेको जनादेशले, अहिलेको जनलहरले त्यो देखाइरहेको छ। त्यसकारण चाहिँ यो मंगोल नेसनल अर्गनाइजेसनलाई अब रोक्ने छेक्ने, अब यसलाई चाहिँ बन्देज लाउने विभिन्न षड्यन्त्र गरे तापनि अब त्यो षड्यन्त्रहरू बिस्तारै बिस्तारै विफल हुँदै जान्छ र विफल भइ पनि राखेको छ।
सर, मंगोल नेसनल अर्गनाइजेसन सत्ता र पावरमा पुग्नको लागि अबको राजनीतिक यात्रामा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले विगत इतिहासकालमा हेरौँ भने कुनै पार्टीहरूसँग, कुनै राजनीतिक दलसँग सहकार्य र गठबन्धन गरेको पनि देखिँदैन।
तपाईँहरूको अबको यात्रा चाहिँ कसरी सत्ता र पावरमा पुग्नुहुन्छ? गठबन्धन गरेर सहकार्य गरेर जानुहुन्छ कि एक्लै जानु?
होइन, त्यो गठबन्धन भनेको मैले अघि भने नि, गठबन्धनको कुरा अघि पनि चलेको। गठबन्धन भनेको त्यो एक किसिमको जनतालाई ढाँट्ने कुरा हो। किनभने तपाईँको हरेक राजनीतिक पार्टीहरूको विभिन्न आफ्नो माग र मुद्दा होला। अहिले त नेपालमा अब विभिन्न राजनीतिक पार्टीहरू भए तापनि उनीहरूको माग र मुद्दा भनेको विभिन्न देखाउने चाहिँ बेग्लै होला, तर काम गर्ने त एउटै हुन्छ। तपाईँ हामीले त्यो देखेको कुरा। तर पनि अब मंगोल नेसनल अर्गनाइजेसन स्थापना कालदेखि नै हामी कसैसँग गठबन्धन गरेर हामी चुनाव लडेको थिएनौँ। यो हामीले विगतको इतिहासले पनि देखाउँछ। हिजो 79 सालको चुनाव पनि हामी एक्लै लड्यौँ, त्योभन्दा अगाडिको विगत चुनावहरूमा हामीले एक्लै लड्यौँ। किनभने हाम्रो माग र मुद्दा भनेको यहाँको मूलवासी मंगोलहरूको हक र अधिकारको निम्ति हामी लडेको एउटा साझा सङ्गठन हो। त्यसकारण यो माग र मुद्दा चान्चुने माग र मुद्दा होइन। कुनै पनि यहाँका नेपालको राजनीतिक पार्टीले यो माग र मुद्दालाई उठाउन सक्दैन, किनभने यो त हाम्रो त एउटा मालिक बनाउने एउटा अभियान हो। यहाँको मूलवासी जनसमुदायलाई चाहिँ एउटा मालिक बनाउने अभियानमा हामी लागि परिरहेका छौँ र मालिक बनाउँछौँ पनि हामी। तर यहाँको अन्य राजनीतिक पार्टीहरूलाई हेर्ने हो भने उनीहरूले हामीलाई मालिक बनाउने होइन, उनीहरूले हामीलाई चाहिँ नोकर चाकर बनाएर चाहिँ उनीहरू हल्ली गोठालो बनाउने मात्रै उनीहरूको अभियान। त्यसकारण चाहिँ मंगोल नेसनल अर्गनाइजेसन हामी कसैसँग गठबन्धन गर्दैनौँ। भोलि मूलवासी मङ्गोलको हाम्रो माग र मुद्दालाई चाहिँ कुनै राजनीतिक पार्टीले चाहिँ उनीहरूले चाहिँ यो हामी पनि यही मुद्दामा जान्छौँ भनेर उनीहरू जान्छ भने हामीसँगै आएर उनीहरूले हाम्रै चुनाव चिन्हमा लड्दा भयो, यो त ढोका खुल्लै छ। तर उनीहरूसँग हामी गएर हामी सत्ता पुग्नको लागि, हामी पार्लियामेन्ट पुग्नको लागि, हामीले चाहिँ कुनै चुनाव जित्नको लागि चाहिँ हामी कसैसँग चाहिँ हातेमालो गरेर चाहिँ अगाडि बढ्ने अवस्था छैन। हामी बढ्दैनौँ पनि, हामी निरन्तर अगाडि एक्लै बढिरहेका छौँ। हाम्रो कुराहरू निरन्तर रूपमा चाहिँ हाम्रो पुरा भएर गइरहेको छ। हिजो हाम्रो माग र मुद्दाहरू हामीले लोकतन्त्रको कुरा गरिरहँदाखेरि, धर्मनिरपेक्षताको कुरा गरिरहँदाखेरि, यो संहिताको कुराहरू गरिरहँदाखेरि हिजै यी राजनीतिक पार्टीहरूले हामीलाई खिचडी गर्थ्यो। उनीहरूले चाहिँ यो पुरा हुनै नसक्ने कुराहरू मंगोल नेसनल अर्गनाइजेसनले गर्यो भनेर चाहिँ उनीहरूले हामीलाई चाहिँ एक किसिमको हामीलाई चाहिँ एउटा हाँसोको विषय बनाउँथ्यो। तर वास्तवमा महामहिम डाक्टर गोपाल गुरुङज्यूले जुन लडाइँ लड्नुभयो, जुन अभियान उहाँले चलाउनु भयो, त्यो त एउटा दूरदर्शीको निम्ति उहाँले दूरदर्शिता देखेर यो अभियान चलाउनु भएको थियो। यो पुरा हुन्छ भनेर उहाँलाई थाहा थियो। त्यो भएर त अहिले नेपालमा लोकतन्त्र आएको छ, धर्मनिरपेक्ष आएको छ, प्रान्तीयता आएको छ, बाट लोकतान्त्रिक संविधान बनिएको छ, जनताले चाहिँ आफ्नो कुरा राख्ने एउटा अवसर पाएको छ। त्यसकारण चाहिँ हामीले हाम्रो लडाइँ भनेको एउटा चाहिँ दूरदर्शिताको लडाइँ हो। हामीले जुन अभियान चलाइरहेको छ त्यो अभियान अवश्य पुरा हुन्छ। हामी एक्लै त्यो हामी पुरा गर्न हामी सक्छौँ र हामी सक्षम पनि छौँ।
हजुर सर, अन्त्यमा तपाईँको मनमा लागेका कुराहरू केही जिज्ञासाहरू भन्नुपर्ने छुटेका छ भने मिडिया हेरेर बस्नुहुने सम्पूर्ण श्रोता दर्शकहरूमाझ थोरै छोटकरीमा राखिदिनुहोस्।
अब मोटामोटी कुराहरू त आइसकेको, तर पनि म तमाम यहाँका मिडिया, यो जुन मिडियालाई हेरिरहनु भएको तमाम दर्शकहरूलाई म के भन्न चाहन्छु भने मंगोल नेसनल अर्गनाइजेसन मात्रै यस्तो एउटा सङ्गठन हो जसले यहाँका तमाम मूलवासी मंगोलहरूको हक र अधिकारको निम्ति काम गर्छ। विभिन्न मंगोलको अनुहार लिएर विभिन्न एउटा मुकुण्डधारी बोकेर विभिन्न समूहहरू तपाईँहरूमा चाहिँ आउला, तपाईँहरूमा चाहिँ यो भ्रम छर्दै जाला, तर त्यो मुकुण्डधारी समूहहरू उनीहरू असली होइनन्, उनीहरू चाहिँ नक्कली हो। उनीहरूले चाहिँ तपाईँहरूलाई चाहिँ झुकाइरहेको छ, झुकाउँछ। त्यसकारण चाहिँ मंगोल नेसनल अर्गनाइजेसनका महामहिम डाक्टर गोपाल गुरुङज्यूले जुन उहाँले झन्डा स्थापना गर्नुभयो, जुन चुनाव चिन्ह उहाँले रोज्नुभयो, जुन सङ्गठनको नाम रोज्नुभयो, त्यसमा चाहिँ तपाईँहरू आबद्ध हुनुपर्छ। किनभने मंगोल नेसनल अर्गनाइजेसन निर्वाचन आयोगमा तपाईँको 18 वर्षसम्म निर्वाचन आयोगले हामीलाई दर्ता दिएन, तर पनि निरन्तर रूपमा त्यो निर्वाचन आयोगको विरुद्ध हामीले चाहिँ आवाज उठाइरह्यौँ। हामीलाई चाहिँ किन दर्ता दिएन भनेर चाहिँ हामीले आवाज उठाइरह्यौँ र 18 वर्ष पछाडि चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई अब निर्वाचन आयोगले चाहिँ एउटा दलको हैसियतको मान्यता दिएको छ। त्यसकारण मंगोल नेसनल अर्गनाइजेसन एउटा तपाईँको यो सागर हो, मंगोल नेसनल अर्गनाइजेसन एउटा जनलहर हो। त्यसकारण यो मंगोल नेसनल अर्गनाइजेसन तपाईँ हामी सबै चाहिँ यहाँको मूलवासी मंगोलहरू चाहिँ आउनुपर्छ। मंगोल यसैमा हाम्रो भविष्य छ, यसैमा हाम्रो भोलि हाम्रो सन्ततिको भविष्य छ। त्यसकारण चाहिँ तपाईँहरू जहाँ जुनसुकै ठाउँमा रहनु भएको छ, तपाईँहरूले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ तपाईँहरूले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको हरेक कुराहरूलाई चाहिँ तपाईँहरूले चाहिँ तपाईँ जुन जुन ठाउँमा रहे पनि तपाईँहरूले यो कुराहरू चाहिँ फैलाइदिनुहोस्, फैलाएर सहयोग गरिदिनुहोस्। चाहे तपाईँहरू स्वदेशमा बस्नुभएको छ, चाहे कामको सिलसिलामा प्रवासमा रहनुहुन्छ, तपाईँ जहाँसुकै भए पनि मंगोल नेसनल अर्गनाइजेसन र महामहिम डाक्टर गोपाल गुरुङजीको जुन अभियान छ त्यो अभियानलाई चाहिँ तपाईँले चाहिँ हरेक मंगोल जनसमुदायलाई चाहिँ पुर्याउने काम गरिदिनुहोस् भन्ने म तपाईँहरूलाई यो तपाईँहरूलाई चाहिँ यो आग्रह गर्दै तपाईँहरूमाझ बिदा हुन चाहन्छु। हस्त, जय मंगोल।
यस्तो समयको बावजुद पनि समय निकालिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।